सो हामी छठ हेर्नको लागि गोल्लाप आइसकेको छौँ। हामी अहिले पुरानो नेपाल डाक्टरको मेडिकल सपबाट गइसकेको छौँ। नजिकै छ यहाँनिर, अलिकति भित्र मात्रै जानुपर्ने हुन्छ। यतापट्टि मेरो प्यारो साथी मिस्टर भण्डारीको घर। यहाँ हाम्रो भाइ छ। केटा हेलो भन्नु पऱ्यो नि त भ्लगमा। दामी रहेछ यार। मायाले बोला। हेलो दाजु, के छ खबर? यतातिर धम्काइदिउँ होला नि, जाउँ होला। किनेरी चाबी बोक ल, हेलमेट पनि बोक्दा हुन्छ, ढुक्क हुन्छ क्या त्यति भएपछि। ल यता हाम्रो प्यारो दाई हुनुहुन्छ। नमस्कार दादा, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ नि? हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई। के भन्न चाहनुहुन्छ छठको विशेष?
सबैलाई छठको शुभकामना।
Thank you दाई, thank you. यतातिर हाम्रो प्यारो भाइहरू छन्, चिने चिने जस्तो लाग्यो। नमस्ते। यतातिर हाम्रो हेन्सी भाइ छ, भर्खर आइपुगेको। यसो सर हेर्नको लागि आज डाइस चलिरहेछ यहाँनिर चाहिँ। जाउँ भाइ। यतातिर दोकानहरू खुलिरहेछ। एकदम सुन्दर, एकदम मजाले डेकोरेटेड छ हाम्रो ल गोल्लापको छठ। दादा नमस्कार, नमस्कार, हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
छठको विशेष उपलक्ष्यमा केही भनिदिन चाहनुहुन्छ दुई शब्द?
विशेष त नेपाली जनताको यो महान चाडमा हामी जसमध्ये पनि हामी यो पहाडै समुदायमा भए पनि मधेसी प्लस पहाडै समुदाय दुवैजनाले गरेकोमा साह्रै हर्षित।
हजुर हजुर, एकदमै। हजुर एकदम है,
एकदम त यो फेरि दसैँ र तिहारको चपेटामा परिरहेको अवस्थामा पनि
सबैजना आएको उपलक्ष्यमा होइन, एकदम रमाइलो हुन्छ।
उपलक्ष्यमा एकदम रमाइलो हो।
हुन्छ दा, धन्यवाद धन्यवाद।
फाल्नुहोस्, छोरा राख्नुहोस् राख्नुहोस्।
सुत्ने ओर्ने पनि एकदम व्यवस्था रहेछ आजको लागि यहाँनिर। भोलि बिहानै पूजा भएको हुनाले होला। सरी, गोल्लापको छठ चाहिँ यस्तै रहेछ। अब हामी यस पछाडि भाइ, हामी यस पछाडि कहाँ जाँदैछौँ त?
हामी राजगढ, राजगढ।
अब यस पछाडि चाहिँ हामी राजगढ जाँदैछौँ। राजगढमा फेरि हाम्रो भेट हुनेछ, कन्टिन्यू हुनेछ यो भिडियो। खानामा 10 हालेको छौँ हामीले भर्खर। अनि यतापट्टि भनेको इँटामा 10 लु त।
भयो भयो।
ल है कलेज लु है, उठाउँ है, उठाउँ है।
भोटे।
एउटा त आयो नि, मलाई दुइटा आउनु परेन।
ए भोटे भोटे आएको छ। ए भोटे आएको छ।
इँटा इँटा होइन, इँटा होइन, इँटा त इँटा 3 होइन, 10को 30, 10को 40 दाइ, 10को 40। इँटा आएको छ त दाइ, दाइ 10को 40, 30 हो, 40 हो नि, 30 त आएको थियो, 10 त आफ्नो हुन्छ नि दाइ यतातिर। ल यो भरे भ्लग आउँछ नि त यसबाट। लु मैले नि पहिलोचोटिमा जितेको। लु अब हामी लागौँ होइन त।
तिनटा पऱ्यो, तिनटा।
तिनवटा पऱ्यो। ल ठिक छ। ल ल ल, हामी यहाँ हाल्ने लु आज।
मुन्डी तिन निकाल्नु पर्यो फेरि। भोटे पाना खाले।
खोइ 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 खोइ,
भोटे तिन, इटा तिन।
फेरि भाइले भोटेमा हालिसकेको छ। अब
अघि चाहिँ भोटे आएको आएकै छ।
प्रोभाबिलिटी हो क्या भाइ? भोटेमा हाल भाइले।
झन्डै त एउटा मात्रै आएछ, जाऊ, जाऊ, जितेको पैसा सक्यो, जाऊ।
ल ल ल, एउटा 10 लगिसक्यो। मैले चाहिँ 30को 40 लगेँ भाइ। अघि साइनिङ अफ गरिसकेको, अहिले फाइनली हामी साइनिङ अफ गर्दैछौँ। भाइले पनि यहाँ भिडियो बनाउँदैछ, एकदम राम्रो। ठिक छ। गुलाबको छठ हेरिसकेर हामी निस्किसकेको छौँ। माछा चोकतिर छौँ अहिले हामी। यस पश्चात हामी राजगढ जाने सोचिरहेका छौँ। राजगढ पुगेपछि हामी फेरि जोडिने नै छौँ।
मेरो फेभरेट रोड साइड
हाम्रो फेभरेट रोड साइड क्याफे एकदमै मजाले आकर्षित तरिकाले यहाँनिर डेकोरेटेड गरिएको देख्न सक्नुहुन्छ। Road side cafe, road side cafe 2014 Instagram handle रहेको छ, फलो गर्न नबिर्सिनु होला। मैले कन्टिन्यू गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि भने एकदमै राम्रो जुन पनि देखिरहेको छ। प्लस हामी अहिले एकदमै स्पेसल ठाउँमा आइपुगिसकेको छौँ। म राजगढ बनाउँदाखेरि कस्तो हुन्थ्यो भने यहाँ कहीँ पानी परेको हुँदैन थियो। यो जिरो पोइन्ट चोकमा भन्ने ठाउँमा चाहिँ मलाई सधैँ लुथुर्क भिजाउने क्या, एकदम अलिक शीतल पनि छ यहाँनिर कम्पेरिटिभली। जिरो पोइन्ट चोकमा रुख बिरुवाहरू पनि धेरै छन्। सो हामीले यसबाट के शिक्षा पाइन्छ भने हामीले रुख बिरुवा एकदम जोगाउनुपर्छ, रोप्नुपर्छ भन्ने पनि शिक्षा पाइन्छ। हामी अहिले डिसपोइन्टेड भए जस्तो अवस्थामा छौँ। छठ पूजा छ होला भनेको, छठ पूजा चाहिँ रहेछ तर त्यस्तो केही भव्य कार्यक्रमहरू चाहिँ रहेन रहेछ।
कार्यक्रम चाहिँ रहेन रहेछ।
त्यही पनि
डिसपोइन्टेड हो।
डिसपोइन्टेड भन्दा पनि अब ठिकै हो त, सबैतिर प्रोग्राम भयो भने कता कता जानु कन्फ्युज हुन्छ नि त हामी जस्तै। सो हामीले यहाँनिर एकजना दादा भेटेको छौँ। दादाले चाहिँ हामीलाई यहाँ कसरी छठको पूजा हुन्छ राजगढको यहाँनिर खोला नजिकै चाहिँ भनेर भन्न गइरहनु भएको छ। एकदम भनिदिनुहोस् त दादा, भोलि कति बजीदेखि हुन्छ अरे?
हाम्रो चाहिँ अब बेलुका घाम मस्ताएपछि सकियो।
हजुर।
आजलाई सकियो। अब बिहान ठ्याक्कै 2 बजीदेखि मान्छेहरू भेला हुन थाल्छन्।
हजुर। हजुर।
अनि यो पुरै भरि भएर अब यहाँ मेला एकदम राम्रो भव्य हुन्छ, एकदम भिडाभिड हुन्छ।
भव्य हुन्छ बिहानको समयमा। बिहानको समयमा आउने ठाउँ चाहिँ यो रहेछ त्यसो भए।
एकदम बिहानको समयमा चाहिँ आउनुभयो भने एकदम यहाँ रमाइलो हुन्छ, एकदम पूजापाठहरू गर्नेले गर्छन् होइन, रमाइलो गरेर रमाइलो।
यहाँनिर देख्न सक्नुहुन्छ हल्का बत्तीहरू देखिरहेछ। हुन्छ दादा, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
हुन्छ ल। पर्दो भयो त सर्प त चढेन नि भनेर चेक गरेको होइन, सर्प किच्यो कि अघि यहाँनिर,
के भयो भने
त्यो हुन्छ, देखिन्छ।
त्यही भएर नो रिस्क भनेर।
होइन,
अहिले बाटोमा फेरि कति धेरै निक्ल्यो क्या सर्प।
यसपालि सबै धेरै छैन अहिले।
ल जाउँ जाउँ भाइ।
त्यो पनि के कसो हुन्छ नि।
त
यतातिर नि हौ,
हो ल, हाम्रो भ्लगमा स्वागत छ। कतातिर गएको अरे तिमी भन त लु?
मेलातिर गएको।
कहाँ छ हौ मेला फेरि यतातिर?
यता हो, छठ मेला हाम्रो गाउँको भाइरल।
हो ल ठिक छ। हाम्रो गाउँको है एकदम भाइरल छ है, हाम्रो पिङ चोक पनि एकदम भाइरल छ।
एकदम
यतातिर पुन त देखेँ देखेँ जस्तो लाग्यो त।
मन्जिला हौ।
ओके ओके, ठिक छ ठिक छ। के भन्छ पुन?
सारिका बोलेछ कि हो? सारिकाले के हो मेला ल है क्या?
आन्टी के छ खबर? ठिक छ नि? पुग्यो अरे आउनुभएको? ल ल ठिक छ ल, हामी पनि जाँदैछौँ, जाउँ सँगै। भयो हेलमेट बोकिनस्?
त्यो हिँड्ने पनि भएन।
ह्यान्डी लक त हुँदैन, हेलमेट चाहिँ बोकौँ न।
हेर्नु बोक्नु।
हाम्रो एउटा सब्सक्राइबर दिवस उपरकोटी भाइ, यता पनि हाम्रो दुईजना सब्सक्राइबर हुनुहुन्छ। नमस्कार अङ्कल, नमस्कार। तपाईँ गइहाल्नु भएको?
फर्केको अब।
ल ठिक छ ल, तिमीहरू पनि फर्किहालेको? अब बाबा फर्केपछि फर्किहाल्नु पर्यो नि होइन? ल अब हुनेवाला सब्सक्राइबर हुनुहुन्छ यहाँनिर चाहिँ, हो कि भन त दिप्सना, सब्सक्राइब गर्ने कि नगर्ने?
अब गएर गर्छु।
ल ठिक छ, हामी लगभग पुगिसकेका छौँ। हजुर अब नाच्यो भन्दा नचाइदिउँला नि, के भएको छ। ल thank you भाइ, भाइले सब्सक्राइब गर्नु पऱ्यो। भाइको नाम भनिदेऊ त।
परेश पाठक।
प्रवेश पाठक, विवेक चापागाई नेपाली स्कलर छ, सब्सक्राइब गरिहाल्नु पऱ्यो है त।
ल अरे नजिकै
ल कहाँ हो तिम्रो घर? ए ल ठिक छ,
भोलि अरे।
हामी आइपुगिसक्यौँ पिङ चोक।
एकदमै भाइरल ठाउँ हाम्रो ठाउँको होइन।
हाम्रो ठाउँको
यतातिर स्टल्सहरू रहिसकेको छ। यतातिर पिङ विवेक चापागाई नेपाली स्कलर्स। भाइ नछोडे मलाई, म हराउन सक्छु है। भिड ठिकै है। यतापट्टि हाम्रो हिमेश भाइ हुनुहुन्छ।
खोला सरेर यहाँ भिड छ है।
खोला सरेर है साँच्ची। यतातिर पनि भिड, उतातिर पनि भिड।
हेर्दै हेर्दै जाउँ न।
यता त्यही ढाइस जस्तो भाइ, भिडियोबाट थाहा हुन्छ। फोन आउँदैछ यहाँ, उठायो भने फेरि रोकिन्छ नि त।
दिँदैछ नि।
जाउँ न जाउँ।
कतिचोटि हान्न पाइन्छ?
एकैचोटि तिनवटा बल दिन्छ भाइ, तिनवटा बल।
होइन, भलिबल एकचोटि हो।
भलिबलले त एकचोटि, अर्को तिनवटा बल दिन्छ।
कार्यक्रम उता
कहाँ छिरेको त अनि
होइन, बाटो छ नि एकछिन यो अल्मारी।
भाइ यार, मलाई त पुल पो डेडली लाग्यो त अहिले आएर। हामी अब पुलमा चढ्दैछौँ, जनसङ्ख्या एकदम बढिसकेको छ।
हल्दीबारी गाउँपालिका हामी माझ आइपुग्नु भएको छ।
उतातिर हामी जान आँटेको छौँ।
हामी केही क्षणमै महिला
पुलमा।
एकजना भाइहरू छन्।
Hello sir, नमस्कार सर।
hello hello, फर्किसकेको?
कौशल सर पनि आउँदै हुन्छ, रोक्नु न।
ए ल ल, जाउँ न उतातिर।
औपचारिक यो हल्दीबारी गाउँपालिकालाई एकचोटि उहाँहरूको पूजा स्थललाई यो बर्खाको याममा कस्तो अवस्था हुन्छ र यसलाई बचाउनको निमित्त के गर्न सकिन्छ यस्ता
ल ल, लिएर आइज न।
किन भिडियो
हामी लगभग पुग्न आँटिसक्यौँ।
दिपा को हो? दिपा।
तपाईँहरूले पनि पाउन सक्नुहुनेछ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
सबैजना फर्किसकेको अवस्था जस्तो देखिन्छ त।
यो साउन्ड क्वालिटी एकदमै बेटर छ, राम्रो छ।
हामी पो ढिलो आइपुग्यौँ क्या हो यार।
पक्कै पनि तपाईँहरूले युज गर्नुभयो भने तपाईँहरूलाई पनि फाइदा हुनेछ भन्ने कुरा राख्न
पूजा।
उस्तै थिएन, उति नै आउँथ्यो, उति नै जाँदैथ्यो।
चाहन्छु। र
पहिला के थियो थाहा छ?
स्टेज।
हामी अब कार्यक्रम
हामी वर्ल्ड कप हेरेको क्या यहाँनिर फाइनल इन्डिया भर्सेस अस्ट्रेलिया यहीँ बसेर
ए हो र,
निस्कनतर्फ हामी लगभग
हेरेको।
ए हो र, किन के थियो र?
जाँदैछौँ, किनभने समयले हामीलाई पर्खँदैन।
यहाँ छठै पूजाको दिन थियो कि, अनि ट्राभिस हेडले धोबी धोको हेरेको, मजा आएको थियो अस्ट्रेलिया जिताउनु।
ए अहिले छठकै कुरा गर्दाखेरि चाहिँ भाइले मलाई 2 वर्ष अगाडि 2023को कुरा याद दिलायो।
नरेन्द्र
2023मा चाहिँ अस्ट्रेलिया विरुद्ध इन्डियाको फाइनल म्याच हुँदाखेरि चाहिँ ट्राभिस हेडले धोबी धुला हानेर
यो आजको औपचारिक
धोबी मजा आएको थियो, मजा आएको थियो।
मेरो फेभरेट प्लेयरलाई रुलाएको थियो। मेरो फेभरेट प्लेयरलाई रुलाएको थियो।
कुनै पनि कार्यक्रमलाई औपचारिक बनाउनका निमित्त, सभ्य र भव्य बनाउनका निमित्त सभा अध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि आजको यस काजली छठ पूजा समितिद्वारा आयोजित पूजन तथा बृहत सांस्कृतिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निमित्त काजली छठ पूजा समितिका अध्यक्ष श्री राजकिशोर शाहज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
जाउँ यताबाट एक राउन्ड माथिबाट ठिक हुन्छ हौ हेर्दा त। गलेर बसेको अवस्था।
आदरणीय दर्शकवृन्दहरू,
यहाँ चाहिँ अलिकति बेग्लै खालको हामीले स्थिति देख्यौँ। गोल्लापमा चाहिँ सुत्ने ओर्ने व्यवस्था एकदम गरिवरी छठ पूजाको लागि जानुभएको थियो, तर यहाँनिर चाहिँ एकदम सामानहरूलाई एकदम प्याक गरेर राखेको देख्न सक्छौँ हामी। 2-3 वर्ष अगाडि चाहिँ यस्तो थिएन नि भाइ, लाइक खुल्लै हुन्थ्यो नि यो,
त्यसै गरेर विशिष्ट अतिथि
यस्तै यस्तै खालको थियो पहिला।
यस्तो यस्तो खालको थियो है।
निमित्त हल्दीबारी
केही चेन्जेस के देखिस् भाइ तैँले पहिलाको हेरी?
लाइट यो खोला सरेको छ, मेन चेन्ज त।
मेन चाहिँ अब यस्तो इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ हामीसँग, यहाँ खोला चेन्ज भएको भन्ने हुनुहुन्छ। यो स्टेज पनि सानो हुँदै गयो जस्तो लाग्दैछ यार मलाई त, बिस्तारै लोपै हुन्छ होला यार स्टेज,
यहाँ समक्ष म बाचा गर्न चाहन्छु।
किन किन मलाई त्यस्तो लागिरहेछ।
त्यस्तै गरेर
हौ।
हल्दीबारी
यहाँ हाम्रो भाइ यहाँनिर हामी देख्न सक्छौँ, दिप्सन आचार्य भाइ, यतातिर हाम्रो अर्को भाइ छ। ल हाम्रो भ्लगमा welcome छ है भाइ।
त्यस्तै गरेर अतिथिहरूको आसन ग्रहण गरिदिनका निमित्त
धन्यवाद।
ल यतातिर पनि दादाहरू पनि हुनुहुन्छ। ल हाम्रो भ्लगलाई सब्सक्राइब गर्नु पर्यो है भाइ, फेरि विवेक चापागाई नेपाली स्कलर्स।
हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गणेश मगरज्यूलाई
ल सब्सक्राइब। यहाँ अर्को यहाँ यसले 9मा ट्युसन पढाउँदाखेरि कुटै खाएको थियो क्या यसले
सब्सक्राइब गर्दै गरेको हेऱ्यो भने अनसब्सक्राइब चाहिँ
गर्नु भएन।
अतिथिको आसन ग्रहण गरिदिनका निमित्त गरिमामय कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
ए जाउँ ल त। हाम्रो प्यारो अङ्कल प्रकाश अङ्कल पनि गइसक्नु भएको छ। यता हुनुहुन्छ हाम्रो माइजूहरू, आन्टीहरू। हाम्रो भ्लगमा स्वागत छ है, स्वागत छ। बाई हानिदिनु भयो त अनि। ए हो नि एकदम। हामीले त खै भिडमा त भिडियो बनाउनु चाहिँ देखेकै छुइनँ।
त्यसै गरेर हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री कुलबहादुर राईज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
दुईवटा सब्सक्राइबर आइसक्नु भएको छ, दुईवटा सब्सक्राइबर। के छ भाइ खबर अनि कस्तो लाग्दैछ छठको मेला यहाँनिरको? राम्रो छ? इन्जोय गरिरहेछ? ल ठिक छ।
अतिथिगणहरूको आउने क्रम जारी छ।
अरू साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु भनेर भन्नु पर्यो है अब।
सबैजनाले तालीको उहाँहरूलाई स्वागत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
सब्सक्राइब गरिदिनु होला नेपाली स्कलर्स
हाम्रा सानकाल सुवाकोटी
विवेक चापागाई।
ब्राकेट।
यतातिर मेरा दुईटा बहिनीहरू आइसकेका छन्, जुम्ल्या चाहिँ होइन नै तर यिनीहरू।
हल्दीबारी 1 हल्दीबारीका कार्यपालिका सदस्यज्यूको पनि आगमन भएको छ। त्यसै गरेर प्रकाश कार्कीज्यूको पनि आगमन भएको छ।
ओहो नाइस।
त्यसै गरेर गणेश मगरज्यूको पनि आगमन भएको छ।
कसको हो बोक्यो?
सानी, यो सानीको।
त्यसै गरेर हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का
कतिमा रहेछ यो किन्ने?
150 को।
कार्यपालिका सदस्य रूपा रसाइलीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
बापरे बढेछ यार यसको दाम।
आदरणीय सदस्य श्री साङसाङ कार्कीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
अबको सायदै केही क्षणमा हाम्रो लोकल कलाकार गीत गाउन गइरहनु भएको छ, सायद आवाज सुनिनु पर्ने हो।
त्यस्तै गरेर
यिनीहरूले किनेको बेलुन अरे, यिनीहरूले देखाए।
यो ग्याससम्म आएर आफ्नो नाम हामीलाई सम्पर्क गराइदिनको निमित्त
यहाँ चाहिँ अतिथिहरूलाई बोलाएर यहाँनिर खादाहरू लगाउने कार्यक्रम चलिरहेको छ।
हाम्रो यति बेला यो ब्याक स्टेज पछाडिपट्टि ब्याग वितरण गर्ने कार्यक्रम भइरहेछ।
केही समयमा
तपाईँहरूले पक्कै पनि सम्झिनु होला। हामीले
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी नेपाली हौँ, नेपाली हुनुमा हामी गर्व गर्छौँ। म नेपाली, तपाईँ।
सो फाइनली सांस्कृतिक कार्यक्रम सुरु भइसकेको छ। हुटिङ पार्टी एकदम कडा छ यहाँनिर हाम्रो। बाँसमा पनि राम्रो तनाव। सो हाम्रो भिडियोको पार्ट 1लाई मैले यहीँ एन्ड गर्दै अरू सांस्कृतिक कार्यक्रमहरूको नेक्स्ट पार्टमा म भिडियो हाल्ने नै छौँ। तबसम्मको लागि साइनिङ अफ फ्रम here.